नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, केही दिन अघि हामीले पश्चिम तराईको नवलपरासीदेखि सुदूरपश्चिमाञ्चलको कञ्चनपुरसम्म बसोबास गरिरहेको थारू समुदायलाई परेको गम्भीर र भयावह संक्रमण सिकल सेल एनिमियाका बारे पावर न्युज प्रसारण गरेका थियौं र त्यस क्षेत्रमा निकै त्रास बढेकाले यस विषयमा सरकारले तत्काल सिकल सेल एनिमिया रोकथामका लागि पहल गरोस् भनेका थियौं। यसबीच सरकारको नीति तथा कार्यक्रममा यो विषय समेटिएको छ र सिकल सेल रोकथामका लागि तत्काल समाधान खोजिने भनिएको छ। यसबीच स्वास्थ्य मन्त्री खगराज अधिकारीले हामी मार्फत पटक पटक प्रतिबद्धता जनाएका छन्। थारू समुदायको रक्षार्थ र हितार्थ मन्त्रालयले अनुसन्धान गरी तत्काल समाधानको पहल गर्नेछ। आखिरमा के भइरहेको छ त पश्चिमतिर सिकल सेल एनिमिया संक्रमण रोकथामका लागि? आजको पावर न्युजमा हामी यसै विषयको फलोअप गर्दैछौँ।
सिकल सेल एनिमिया संक्रमणबाट आक्रान्त पश्चिम नेपालको थारू समुदाय सरकारसँग केही आशावादी देखिएका छन्, तर सरकारले तत्काल सम्बोधन नगरेकामा पुनः गुनासो गर्न थालेका छन्। पश्चिम तराईको नवलपरासीदेखि कञ्चनपुरसम्मका थारू समुदायमा देखिएको सिकल सेल एनिमिया संक्रमणले थारू समुदायका मानिसहरू अकालमा मृत्युवरण गरिरहेका बारे पावर न्युज प्रसारण गरेसँगै सरकारले यसलाई नीति तथा कार्यक्रममा समेटेको छ र थारू समुदायको पक्षमा महत्त्वपूर्ण काम गरिने उल्लेख गरेको छ। सरकारको यो प्रयासपछि सिकल सेल एनिमियाबाट पीडित थारू समुदायमा केही खुसीको सञ्चार भएको हो। सरकारले असार 15 गते घोषणा गरेको नीति तथा कार्यक्रममा राष्ट्रपति डाक्टर रामवरण यादवले सिकल सेल एनिमिया रोगबारे यसो भनेका थिए।
महाकाली, सेती, भेरी, राप्ती, लुम्बिनी अञ्चल अस्पतालबाट सिकल सेल एनिमिया उपचार सेवा उपलब्ध गराइनेछ। महाकाली, सेती, भेरी, राप्ती, लुम्बिनी अञ्चल अस्पतालबाट सिकल सेल एनिमिया उपचार सेवा उपलब्ध गराइनेछ।
सरकारको नीति तथा कार्यक्रममा आफ्नो समस्या समेटिएकोमा थारू समुदायले केही हुन्छ कि भन्ने अपेक्षा गरेका छन् र तत्कालै होस् भन्ने तिनको अपेक्षा छ। यसबीच देशका स्वास्थ्य मन्त्री खगराज अधिकारीले हामी मार्फत पटक पटक भनेका छन् कि थारू समुदायमा देखिएको यो गम्भीर संक्रमण समाधानका लागि पहल गर्छु। पहिलो पटकको प्रतिबद्धता सुन्नुहोस्।
साँच्चै उहाँहरूको मात्रै समुदायमा यो जेनेटिक प्रब्लम हो भने त्यसको अन्तर्जातीय बिहाको पनि एउटा उपाय हुनसक्छ, होइन? स्थायी समाधान एउटा हुनसक्छ। अब त्यसो होइन, वास्तवमा न्युट्रिसनकै कारणले मात्रै हो कि यी कुराहरूको अध्ययन विश्लेषण गरिसकेपछि अनि हामी अर्को निष्कर्षमा पुग्न सक्यौँ। अब त्यस कारणले अहिले नै हामीले यसै भन्दाखेरि यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समस्याको पहिचान नगरिकन भनिहाल्दाखेरि एउटा निष्कर्षमा पुगिहाल्दाखेरि सही नहुन सक्छ। त्यसैले हामी त्यसको तथ्यपरक अनुसन्धान र विश्लेषण गर्ने तहमा छौँ अहिले।
त्यसपछि हाम्रो स्टुडियोमै उपस्थित भएर मन्त्री अधिकारीले फेरि प्रतिबद्धता जनाएका थिए कि सिकल सेल एनिमियाको संक्रमण रोकथाम र यो समस्याको समाधानका लागि महत्त्वपूर्ण कदम चाल्नेछु। सुन्नुहोस् यो दोस्रो पटकको प्रतिबद्धता।
उहाँहरूको उपचारका लागि जे जे आवश्यकता पर्छ हामी सबै कुरा इमर्जेन्सी म्यानेजमेन्ट गरेर सबैलाई उपलब्ध गराउँछौँ। उहाँहरूमा कुनै आतङ्क डर भय रहनु पर्दैन। यो केस पत्ता लगाएपछि यसका डायग्नोसिस पनि हुन्छन्। डायग्नोसिस भएपछि हामी औषधि उपचार पनि गर्छौँ र यसबाट निदान पनि पाउँछौँ।
सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। मन्त्रीले पटक पटक प्रतिबद्धता गरेका छन् र पनि पश्चिमका यी थारू समुदायमा मात्रै देखिएको सिकल सेल एनिमियाको संक्रमण रोकथामका लागि मजबुत पहल भइसकेको छैन। सुरुमा जिउसँगै हात खुट्टाका जोर्नीहरू दुख्ने, ज्वरो आउने र कमजोर भएर ज्यान गुमाउने थारूहरूको संख्या उल्लेख्य छ। यस्तो लक्षण सिकल सेल एनिमियाको भएको चिकित्सकहरूले बताएका छन्।
पश्चिम तराईको नवलपरासीदेखि कञ्चनपुरसम्मका थारू समुदाय अहिले सिकल सेल एनिमिया संक्रमणका कारण आक्रान्त छन्। जुन रोगका कारण 100 भन्दा बढी थारूको मृत्यु भएको त्यस समुदायका अगुवाहरूले बताएका छन्। तर सरकारले नीति तथा कार्यक्रममा सिकल सेल एनिमिया संक्रमण रोकथाम र उपचारका बारेमा उल्लेख गरेपछि थारू समुदायका अगुवाहरूले खुसी व्यक्त गरेका छन्।
सकारात्मक रूपमा चाहिँ लिएका छौँ। वास्तवमा हामीलाई आशा थियो, हामीले धेरैचोटि भनेका पनि थियौँ विभिन्न सञ्चार माध्यम मार्फत पनि, र सरकारले चाहिँ सुनवाई गर्यो, सभासदलाई भेटेर पनि भनेका थियौँ। त्यो एकदमै यो चाहिँ राम्रो पक्ष हो,
पश्चिम तराईका थारू समुदायमा मात्रै देखिएको सिकल सेल एनिमियाले यस समुदायका बासिन्दालाई निकै चिन्तित बनाइरहेको छ। उनीहरूले नीति तथा कार्यक्रममा समेटिएपछि सरकारले प्रभावकारी रूपमा कार्यान्वयन गर्ने आशाका साथ सरकारलाई तत्काल सम्बोधन गरिदिन भनेका छन्। 3 वर्ष अघि थारू समुदायका केही व्यक्तिहरूमा यो संक्रमण देखिएको हो। त्यस यता मात्रै 100 भन्दा बढीको ज्यान गइसकेको थारू समुदायका अगुवाहरू बताउँछन्। सरकारले नीति तथा कार्यक्रममा सिकल सेल एनिमिया रोग रोकथाम र उपचार गर्ने भनेर उल्लेख गरेपछि थारू समुदायका अगुवाले दिएको प्रतिक्रिया यस्तो छ।
सकारात्मक रूपमा चाहिँ लिएका छौँ। वास्तवमा हामीलाई आशा थियो, हामीले धेरैचोटि भनेका पनि थियौँ विभिन्न सञ्चार माध्यम मार्फत पनि, र सरकारले चाहिँ सुनवाई गर्यो, सभासदलाई भेटेर पनि भनेका थियौँ। त्यो एकदमै यो चाहिँ राम्रो पक्ष हो, तर यसको चाहिँ कार्यान्वयन पक्ष चाहिँ फितलो चाहिँ हुनु भएन। र यो चाहिँ अब हरेक जस्तै अञ्चल अस्पतालबाट उपचार सेवा उपलब्ध गराइनेछ भनेको छ, त्यो उपचार सेवा चाहिँ अब विशेषज्ञ मार्फत नै दिनुपर्छ र हरेक अञ्चल अस्पतालमा त्यो चाहिँ सिकल सेल हो वा होइन त्यो चाहिँ छुट्याउने चेक जाँच गर्ने चाहिँ मेसिन यन्त्र चाहिँ उपलब्ध हुनुपर्छ।
थारू समुदायमा मात्रै यो रोग छ भन्ने कुरा धेरैलाई जानकारी समेत छैन। त्यसकारण चिकित्सकहरूले बिरामीलाई आफूले निको पार्न नसकेपछि ठुल्ठुला अस्पतालमा उपचारका लागि पठाउने गरेका छन्, जसका कारण बिरामीले धेरै रकम उपचारमा खर्च गरिसकेका छन्। कतिपय बिरामीका परिवारले उपचार गर्दा गर्दै धेरै ऋण लागेको बताएका छन्। आर्थिक अवस्था कमजोर भएका कतिपय थारूहरूले उपचार समेत गर्न सकेका छैनन्। उनीहरूले सिकल सेल रोग लागे पनि उपचार नपाएरै ज्यान गुमाउनु परेको छ। सरकारले नै सुलभ र सरल तरिकाले निशुल्क चेक जाँचको व्यवस्था गरिनुपर्ने उनीहरू बताउँछन्।
तत्कालै हामीले देखेको कुरो के हो भनेपछि सुलभ र सरल तरिकाबाट ब्लडको परीक्षण चाहिँ प्रत्येक जिल्लामा जुन ठाउँमा यो प्रभावित भइरहेको छ, थारूहरूको बस्ती छ, त्यो ठाउँमा ब्लड टेस्टको हाम्रो जाँचको व्यवस्था निःशुल्क रूपमा हुनुपर्छ।
रक्तकोष नोक्सान भएर घट्दै जाँदा यो रोग लागेमा बिरामीको शरीरमा अन्य रोगसँग मिल्ने लक्षण देखा पर्ने गर्छ। 50% बिरामीको मृत्यु त यो रोगबारे थाहा नपाई मृत्यु हुने गरेको चिकित्सकहरूले बताएका छन्। यो रोगको संक्रमणले बच्चाहरूमा पटक पटक निमोनिया, जन्डिस, रक्त अल्पता, ज्वरो आउने लगायतको लक्षण देखा पर्छ भने युवाहरूमा पटक पटक जन्डिस हुने, जोर्नी र हड्डी दुख्ने, पेट दुख्ने, छाती दुख्ने, रक्त अल्पता हुने, शरीर थकावट महसुस हुने, ज्वरो आउने, फियो सुनिने जस्ता लक्षण देखा परेको चिकित्सकहरूको भनाइ छ। सिकल सेल एनिमिया रोगका कारण थारू समुदायको वंश नै समाप्त हुने हो कि भन्ने चिन्ताले सताउन थालेको समुदायका अगुवाहरूले बताएका छन्। अन्य रोगलाई निर्मूलीकरणका लागि सरकारले राष्ट्रिय अभियान थाले जसरी सिकल सेल एनिमियाका बारेमा समेत अभियान थाल्नुपर्ने उनीहरू बताउँछन्।
सरकारले जुन हिसाबले पहिले चाहिँ औलो उन्मूलन कार्यक्रम, पोलियो उन्मूलन कार्यक्रम, यो टिबी निवारण कार्यक्रम जुन सरकारले आफ्नो एउटा राष्ट्रिय एउटा मुद्दाको रूपमा गर्यो, त्यस्तै प्रकारले यो थारू समुदायमा विशेष गरी देखा पर्ने यो एनिमियाको सन्दर्भमा पनि एउटा राष्ट्रिय मुद्दाको रूपमा, एउटा राष्ट्रिय रोगको रूपमा महसुस गरेर चाहिँ यसले चाहिँ तुरुन्तै लागू गर्नुपर्ने अवस्था छ।
थारू समुदायमा पनि चौधरीका बढी तथा राणा र कटरिया जातिमा यो रोगको संक्रमण कम छ। थारू समुदायको कुल जनसङ्ख्याको 30% यो रोगको संक्रमण भएको उपचारमा संलग्न चिकित्सकहरूको अनुमान छ। यो रोग आमा बाबुबाट जन्मेका सन्तानमा सर्ने गरेको पाइएको छ। थारू समुदायमा मात्रै देखिएको सिकल सेल एनिमियाका कारण बढीजसो अन्तर्जातीय विवाह गरेका थारू युवतीहरू समस्यामा परेका छन्। उनीहरूलाई विवाह गरेका अन्य समुदायका श्रीमानले रोगका बारेमा परीक्षण गर्न दबाब दिने गरेका छन्।
हेर्दाखेरि नै म आफै झसङ्ग भएँ, जब कि सिकल सेल भन्ने त रोग छ भन्ने त थाहा थियो, तर स्पेसल्ली थारूमा हुन्छ भन्ने कुरा चाहिँ त्यो न्युजबाट थाहा पाएपछि म चाहिँ आफै झसङ्ग भएँ। झसङ्ग भएर म आफै पनि एकदमै हेमोग्लोबिन कम भइरहेको र फेरि इन्टरकास्ट म्यारेज गरिराखेको र त्यो डाक्टरको कुराले चाहिँ त्यो कुरा सुन्दाखेरि मेरो फ्यामिलीमा पनि त्यो कुराहरू एकदमै जे होस् आयो त्यो कुरा, ल चेकअप गराउनु पर्छ है, अब यो सिकल सेल तिमीमा पनि हुनसक्छ भन्ने कुराहरू आयो।
नेपालमा पश्चिम क्षेत्रका थारू समुदायमा मात्र यो रोगको संक्रमण हुनुको कारण भने खुल्न सकेको छैन। यो रोग चिकित्सकका लागि पनि नौलो भने होइन। 2070 साल वैशाखदेखि 2071 वैशाखसम्म भेरी अञ्चल अस्पतालमा 300 भन्दा बढी सिकल सेलका बिरामीले जाँच गराएका छन्। अहिले अस्पतालमा दैनिक सरदर 3 जना सिकल सेलका बिरामी आउने गरेका छन्। पश्चिम तराईका थारू जातिमा मात्र देखिएको यो रोगको बारेमा जानकारी नहुँदा धेरैजना बिरामीको रोग पहिचान नभएरै मृत्यु भइरहेको छ। जाडो यामको तुलनामा गर्मीमा यो रोगको प्रकोप अझ बढ्ने गरेको छ। यद्यपि सरकार जिम्मेवार नभएको भन्दै पश्चिम तराईका नागरिक समाजले यसअघि नै आक्रोश पोख्दै आएको छ।
आदिवासी जनजाति र थारू जातिका सभासदहरूले निरन्तर रूपमा राज्य पक्षमा र संविधान सभाको लेखन प्रक्रियामा अहिलेको बजेटको सम्बन्धमा छुट्याउनुपर्छ भनेर हाम्रो थारू कल्याणकारिणीको कैलाली जिल्लाको माग छ र उहाँहरूले यो गर्नुहुन्न भने हामी जुन मूल्य र मान्यता थारू जातिको लागि हो त्यसको लागि हामी अवश्य पनि पहल गर्छौँ र उहाँहरूले यो कदम चाल्नु भएन भने हामीले उहाँहरूलाई जिल्लामा निषेधित रूपमा हामी उहाँहरूलाई घेराउ गर्छौँ र अर्को निषेध पनि गर्न खोज्छौँ।
सिकल सेल एनिमिया चाहिँ व्यापक चौधरीमा मात्र देखिएछ तत्काल अहिले हेर्दाखेरि। राजन पाण्डे डाक्टर साहबले पुष्ट गरिसक्नु भएको छ र सरकार चाहिँ मौन बसिराखेको छ अहिलेसम्म, केही मतलब छैन उसलाई, 6-7 महिना भइसक्यो। र विशेष थारू जाति एकल जाति भएर पनि सरकारले ध्यान दिनैपर्ने हुन्छ यसमा चाहिँ, मैले यसरी हेर्दाखेरि बुझ्दाखेरि। र त्यसमा पनि अनुसन्धान सायद कम छ कि भएको, यसमा एकल जाति मात्र देखिएछ, अरू जातिमा पनि हुनसक्छ भन्ने जस्तो पनि लाग्छ। तर तत्कालै यसको लागि चाहिँ सरकारले केही न केही पहल गर्नै पर्छ, चाँडोभन्दा चाँडो।
यो संक्रमण कसरी सुरु भयो र यसलाई कसरी निर्मूल पार्न सकिन्छ भन्नेतर्फ सरकारले पहल गर्नुपर्ने उनीहरूको माग छ। स्वास्थ्य मन्त्री खगराज अधिकारी पनि यस विषयमा सरकार गम्भीर भएको बताएका छन्।
दर्शकहरू, थारू समुदायको पुस्ता नै त्रस्त छ सिकल सेल एनिमिया संक्रमणका कारण। थारू समुदायलाई मात्रै लागेको यो संक्रमणका कारण आफ्नो वंश नै नरहने हो कि भन्ने भय छ त्यसतिर। र थारू समुदायमा यो वंशाणुगत रूपमा जकडिएको पाइएको चिकित्सकहरूले बताएका छन्। यस्तो संक्रमणबाट पीडित कोही पनि मानिस 40 वर्षभन्दा बढी बाँच्न नसक्ने पुष्टि भएकाले यो निकै भयावह भएको हो। र यस्तो संक्रमण शरीरमा रगतको मात्रा कम भएपछि लाग्ने र यो वंशाणुगत भएको चिकित्सकको धारणा छ। खासगरी आमाको गर्भबाटै बालबालिकालाई हुने सिकल सेल एनिमिया संक्रमण बढ्दै जाँदा जीवन नै नरहने अवस्थाको खतरा बढेको पाइएको छ। अनि यस्तै भइरहेको छ थारू समुदायलाई मात्रै, जुन विषयमा देशका स्वास्थ्य मन्त्रीले प्रतिबद्धता गरेका छन् पटक पटक, र वास्तवमा ठोस रूपमा चाहिँ के के गरिँदैछ त? मन्त्री अधिकारीले दोस्रो पटक गरेका प्रतिबद्धता सहित उपस्थित हुन्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।